नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म यो नारायणीमा छु, अर्थात् यो सिग्नेचर ब्रिज जुन बन्दैछ नारायणीमा, नारायणी सिग्नेचर ब्रिज र यो सिग्नेचर ब्रिजको पछिल्लो अवस्था देखाउन यति बेला म यहाँ छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। र अहिले म भने यो सिग्नेचर ब्रिज जुन बन्दैछ नारायणीमा, यो पछिल्लो अवस्था देखाउन म यति बेला यहाँ छु र जुन यो सिग्नेचर ब्रिजको पछिल्लो अवस्था म तपाईँलाई आज देखाइरहेको छु। जुन चाहिँ यो नारायणीमा बन्दै गरेको सिग्नेचर ब्रिजले चाहिँ पूर्व पश्चिम राजमार्गलाई चाहिँ गैँडाकोट र नारायणगढ दुईटा सहरलाई जोड्छ, त्यसै गरी दुईवटा प्रदेशलाई जोड्छ भने सँगसँगै दुईवटा जिल्लालाई पनि जोड्ने काम गर्छ र सँगै पुरै चाहिँ पूर्व पश्चिम राजमार्गलाई पनि यसले जोड्ने काम गर्नेछ, जुन चाहिँ अब अहिले निर्माणको लागि चाहिँ सुरुवात भइसकेको छ। जुन चाहिँ दृश्य म तपाईँलाई यहाँ देखाइरहेको छु, जुन यो अहिले म यहाँ ठ्याक्कै पुलको मुनि छु र पुलको मुनिबाट तपाईँलाई यो दृश्य देखाउने प्रयास म गर्दैछु र यो पछिल्लो अवस्था हो। र पुल जुन सिग्नेचर ब्रिज निर्माणको लागि फाउन्डेसनको काम यहाँ भइरहेको छ, जसमध्ये अहिले चाहिँ यहाँनिर चाहिँ पुरेर सम्म पारेको छ निकै फराकिलो रूपमा। र यहाँ अब भने पाइलिङको काम चाहिँ हुनेछ र केही दिनमा पाइलिङको काम हुनेछ। र यतापट्टि यो नारायणगढ हो, जुन चाहिँ नारायणगढको दृश्य यहाँबाट देख्न सकिन्छ। यो चाहिँ पुरानो पुल तपाईँले देख्न सक्नुहुन्छ। र त्यसै गरी यतापट्टि भने यो हेर्नुहोस्, यो दक्षिण साइड हो, यो चाहिँ अहिले घाम डुब्नै लागेको अवस्थाको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र सँगसँगै यतापट्टि भने यो पुल जुन चाहिँ यता उतापट्टि तपाईँले जुन देखिराख्नु भएको छ उता गैँडाकोट हो होइन, अहिले चाहिँ पिल्लर चाहिँ बन्ने यहाँ हो। र यतापट्टि चाहिँ उत्तर साइड हो, जुन चाहिँ उता अगाडि चाहिँ देवघाट धाम र यसरी नारायणी बगेर आएको छ। र यतापट्टि नारायणी किनार जहाँ मेलाहरू लाग्ने गर्छ, जुन चाहिँ दृश्य तपाईँलाई म देखाइरहेको छु। र यसरी यहाँनिर अहिले चाहिँ यो काम चाहिँ सुरु भइसकेको छ, जुन चाहिँ दृश्य म तपाईँलाई आज देखाइरहेको छु। र यो चाहिँ सिग्नेचर ब्रिजको लम्बाइ चाहिँ 420 मिटरको हुनेछ, जुन चाहिँ अहिले यो पुरानो ब्रिज तपाईँले देखिराख्नु भएको छ। पुरानो ब्रिज पनि 420 मिटरकै लम्बाइमा रहेको छ। र पुरानो ब्रिजको पिल्लर चाहिँ गनौँ है त, म गन्छु एकपटक, 1 2 3 4 5 6 7 8 9 10 10 अनि यो 11 12 13, ल 13वटा पिल्लर रहेछ होइन। पुरानो ब्रिजको चाहिँ 13वटा पिल्लरमा चाहिँ यो जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ गडर लाखेर माथिबाट ढलान गरेको हो। तर अहिलेको भने यो सिग्नेचर ब्रिज जुन छ, यो सिग्नेचर ब्रिजमा जम्मा 4वटा पिल्लर चाहिँ, जुन चाहिँ 4वटा पिल्लर मात्र हुनेछ। जुन 4वटा पिल्लर मध्ये चाहिँ दुईवटा पिल्लर चाहिँ बिच भागमा, नदीको बिच भागमा हुन्छ। जुन नदीको बिच भाग मध्ये पनि अहिले यो बन्न लागेको यो ठाउँमा चाहिँ अहिले चाहिँ एउटा पिल्लर यहाँ बन्छ र अर्को पिल्लर गैँडाकोट तर्फ बन्नेछ। र त्यसै गरी साइड साइडमा छेउछेउमा दुईवटा गरेर 4वटा पिल्लर। र यसरी अहिले सिग्नेचर ब्रिज चाहिँ 4वटा पिल्लरको आकर्षक सिग्नेचर ब्रिज बन्दैछ, जुन चाहिँ यहाँ पुरै पुरेर चाहिँ यस्तो बनाइसकेको छ। म यतापट्टि अझै तपाईँलाई यो नारायणीको किनारतर्फ लाँदैछु। र यो ब्रिजको चौडाइ चाहिँ 11 मिटर छ, 11 मिटरको हुनेछ, जुन चाहिँ दुई लेनको है, दुई लेनको चाहिँ सिग्नेचर ब्रिज हुनेछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो ठ्याक्कै म चाहिँ अहिले नारायणीको बिच मध्य भागलाई देखाइरहेको छु। यो चाहिँ नारायणी हो र यतापट्टि यो चाहिँ पुरै बाँधेर चाहिँ यसरी बनाउँदैछ होइन। र यहाँनिर अब हामी केही दिनमा चाहिँ यहाँ सर्वसाधारण आउनलाई चाहिँ मनाइ हुनेछ, किन भन्दाखेरि यहाँ फाउन्डेसनको काम भइरहेछ, यहाँ पाइलिङको काम हुनेछ, जसले गर्दा यहाँ आवाजात गर्न दिइने छैन, जसको लागि बार लाउँदैछ, अगाडिपट्टि बार लाउँदैछ, यतापट्टि बार लाइरहेको छ। र यहाँनिर निकै फराकिलो रूपमा चाहिँ अहिले पुरै सम्म गरेर चाहिँ पुरेर यसरी चाहिँ उठाएको छ। यो हेर्नुहोस्, यो तपाईँलाई देखाइरहेको छु। यतापट्टि भने यस्तो देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बार लाउने काम हुँदैछ। अब यहाँ बारिसकेपछि यतापट्टिको काम चाहिँ हुनेछ। अब बार लाउने हो गुरु, यहाँ बार लाउने हो, टिनको बार हुन्छ। ए हजुर, भोलि लाग्छ। अनि त्यसपछि यो पाइलिङ खन्ने काम चाहिँ कहिले हुन्छ होला? यो खन्ने काम चाहिँ कहिले गर्छ पाइलिङको काम? ए 4-5 दिनपछि खन्छ होइन? यहाँ पुल बन्दैछ नि त बुवा, हेर्न आउनुभएको?
हजुर हेर्न आएको बाबु, पुल बन्दैछ अब, यो नयाँ पुल हाल्दैछन्।
नयाँ पुल हाल्दैछ है।
हजुर, फेरि थप्नु पनि अर्को डबल हाल्नु लागेको छ। अनि बाबु घर।
यहाँ पुरै पुरै बाँध लगाएको छ नि त यहाँ पुरै अब बाँध बाँधेर यहाँ
हजुर, अब बाटो अब चालु भइसक्यो अब।
चालु भइसक्यो है।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ?
यो राम्रो हो नि अब, प्रगति भएको छ देशको लागि। बाटो बन्यो, बाटै हो कि हामीले चाहिएको होइन,
पुल चाहियो होइन?
पुल चाहियो, घर बनाएर एउटा भरे पनि चाहिन्छ। त्यस्तै प्रकार अब देश विदेश जानको लागि अर्को गाउँबाट अर्को गाउँ जानु पऱ्यो भने अब फलानाको बाटो पुल यस्तो भयो भने सुविधा हुन्छ हामीलाई।
अनि यो पुरानो पुल त पुरानो भइसकेको छ नि त, आयु घट्दैछ
पुरानो त भयो तर निकै राम्रो चालु पुरानो भएको टिकेको छ, अझै पनि टिकेको छ, बन्दैछ अब यो चालु होस्, राम्रो हुन्छ।
है, बन्दैछ। त्यही हेर्न आउनुभएको आज।
हजुर हजुर, हेर्न आएको बाबु।
यो चाहिँ पछिल्लो अवस्था हो सिग्नेचर ब्रिजको। यहाँ सिग्नेचर ब्रिजको लागि काम भइरहेको छ र अहिले भने ड्याम बनाउने काम चाहिँ उता लगाएर जोडिसकेको छ। यसरी ब्रिज बन्दैछ अब है। यतापट्टि नारायणीको यो गहिरो पानी, आहा, यहाँ पुरै यसरी ए ड्याम लगाएर यहाँ त निकै गहिरो छ।
मङ्गलपुर कहाँनिर पऱ्यो बाबु? मङ्गलपुर यहाँ मैले शारदा नगर के के।
यो चाहिँ नारायणीको पुल यता देखिन्छ होइन, पुरानो भइसकेको 2038 सालमा जुन निर्माण भएको पुल हो। अहिलेसम्म चाहिँ ठिकै छ, त्यही पनि अब एकदम अति आवश्यकता यहाँ पुल बनाउनलाई। यताबाट चाहिँ यो नारायणगढको यो नारायणगढ देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ नारायणी किनारो यो। अहिले चाहिँ तपाईँलाई म यो नारायणीमा बन्दै गरेको सिग्नेचर ब्रिजको अवस्था देखाइरहेको छु। यहाँ चाहिँ पछिल्लो अवस्था हो, जुन चाहिँ यहाँनिर बिचमा जुन चाहिँ पुलको चाहिँ चारवटा पिल्लर रहनेछ र चारवटा पिल्लर मध्ये चाहिँ दुईवटा पिल्लर चाहिँ बिच भागमा, नदीको बिच भागमा बन्छ। जसमध्ये चाहिँ अहिले यहाँनिर यो भागमा चाहिँ एउटा पिल्लर अहिले यति बेला बनाउनलाई एकदम ठिक पारिएको छ। अब 2-4 दिनमा यहाँ पनि अब पाइलिङको लागि खन्ने काम हुन्छ होला होइन। चाहिँ होस्, यहाँ चाहिँ बन्नेछ। चारवटा पिल्लर मध्ये चाहिँ दुईवटा पिल्लर चाहिँ मध्य भागमा र दुईवटा चाहिँ छेउछेउमा गरेर चारवटा पिल्लर र यसको पुरै दूरी चाहिँ 420 मिटरको हुनेछ। र यो पुरानो पुल तपाईँले देखिराख्नु भएको छ, यो पुरानो पुल पनि 420 मिटरकै छ र यसको लम्बाइ अनुसारकै यो पनि अहिले नयाँ बन्ने पुलको पनि सिग्नेचर ब्रिजको पनि हुनेछ। र यो सिग्नेचर ब्रिज चाहिँ 11 मिटरको चौडाइ हुन्छ, जुन 11 मिटरको 2 लेनको। यो पुरानो पुल हो, तपाईँलाई पुरानो पुल देखाइरहेको छु होइन। यसरी पहिले जमानामा जब 2038 सालतिरै यो चाहिँ गडर राखेर त्यो सिस्टमले बनाएको रहेछ होइन, गडर राखेकै हो। यसरी चाहिँ देख्न सक्नुहुन्छ।